जय श्रीराम। विक्रम सम्वत 2081 साल ईस्वी सन् 2024 सालको यहाँहरू सबैलाई हार्दिक अभिनन्दन गर्दछौँ। यो वर्ष सबैको लागि सुखी, खुसी र समृद्धिको वर्षको रूपमा रहन सकोस्, हाम्रो तर्फबाट यही हार्दिक अभिनन्दन गर्दछौँ। दर्शकवृन्द, म आज चार राशिहरूको बारेमा यो 2081 सालको वार्षिक भविष्यवाणी लिएर उपस्थित भएको छु। यो चार राशिहरूमा सिंह राशि, कन्या राशि, तुला राशि र वृश्चिक राशिको राशिफल हुनेछ। तपाई चार राशिहरूको लागि यो वर्ष देश विदेशका यात्राहरू कति सफल रहनेछन्, कुन कुन क्षेत्रहरूमा अलि बढी सफलताहरू लिन सकिनेछ भने कुन कुन क्षेत्रहरूमा अलि सजग र सतर्क रहनुपर्नेछ, साथै यो वर्ष तपाईको लागि कुन कुन ग्रहहरू शुभ फलदायी रहेका छन् र कुन कुन ग्रहहरू तपाईलाई अशुभ प्रभाव दिन सक्नेछन्, ती अशुभ प्रभाव दिन सक्ने ग्रहहरूको के उपाय गर्ने, के जप शान्ति गर्दा ती अशुभ प्रभाव दिने ग्रहहरूको शुभ फल प्राप्त हुन सक्नेछ, यसबारेमा पनि हजुरहरूले जानकारी पाउनुहुने नै छ। यो वर्ष तपाईको लागि रोजगार, व्यवसाय, ऋण, रोग, शत्रु बाधा, दुर्घटना आदि तपाई चार राशिहरूको लागि छ कि छैन, यसको बारेमा सविस्तारले चर्चा हुनेछ। मुख्यतया वार्षिक राशिफल 9 ग्रहहरूमध्ये चार प्रमुख ग्रहहरू शनि, राहु, केतु र गुरु बृहस्पतिको प्रभावलाई हेरिने गरिन्छ, किनभने यी चार ग्रहहरू अति नै महत्त्वपूर्ण ग्रहहरू मानिन्छन्। यदि कसैको पनि जन्म लग्न कुण्डलीमा यी ग्रहहरूको शुभ प्रभाव रहन्छ भने, शुभ फलदायी रहन्छ भने मनुष्यलाई रातारात जिरोबाट पनि हिरो बनाउन कुनै कसर यी ग्रहहरूले राख्दैनन् र जीवनभरि सुखी, खुसी र समृद्धिहरू प्राप्त भइ नै रहने गर्दछ। यदि कसैको पनि जन्म लग्न कुण्डलीमा चिनामा यी ग्रहहरूको अशुभ प्रभाव छ भने मनुष्यलाई जिन्दगीभरि दुःख, कष्ट, सङ्घर्ष अधिक भइ नै रहने गर्दछ। ऋण, रोग, शत्रु बाधा, दुर्घटना आदि जीवनभरि भोगिरहनु पर्ने गर्दछ। तपाई चार राशिहरूको लागि यो 2081 सालमा यी ग्रहहरूको के कस्तो प्रभाव रहेको छ त सविस्तारले चर्चा हुनेछ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म श्रवण गर्नुहोला। ज्योतिष सम्बन्धी कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ अथवा फोन पनि गर्न सक्नुहुन्छ। हामी तपाईलाई तपाईको चिन्ह हेरेर के कस्तो प्रभाव रहनेछ यसको बारेमा सविस्तारले जानकारी दिनेछौँ। ग्रहहरूको यस्तो परिवेशमा तपाई चार राशिहरूको लागि के कस्तो उतार चढाव रहनेछ त, आउनुहोस् सविस्तारले लेखाजोखा गरौँ।
लियो सिंह राशि।
सिंह राशिको वार्षिक कुण्डलीमा स्थित ग्रहहरूको उपस्थिति अनुसार यो वर्ष मध्यम समय हुने देखिन्छ। दशम कर्म स्थानमा वर्षभरि गुरु बृहस्पतिको उपस्थिति रहनेछ। सोचे जस्तो दाम कमाउन नसकिए पनि मान सम्मान, इज्जत, प्रतिष्ठामा भने कुनै कमी हुने छैन। गुरुको दशम स्थानमा उपस्थितिले कुटुम्ब वृद्धि भने हुन सक्नेछन्। घरमा नयाँ सदस्य थपिन सक्नेछन्। भाइ बन्धुहरूको सफलतामा पनि तपाईको पनि योगदान हुनेछ र तपाईको प्रतिष्ठा उच्च रहनेछ। तपाई आफै आफ्नै व्यवसाय गर्नुहुन्छ भने अत्यधिक संयम र सावधानी अपनाउनुहोला। यो वर्ष कुनै पनि नवीन कार्य सुरु गर्नुभन्दा पनि पहिलेदेखि गरिरहेको कार्यमै अझ बढी फोकस हुनुहोला, त्यसैमै व्यस्त हुनुहोला। अरूको उक्साहटमा लागेर जथाभावी खर्च गर्नुभयो भने तपाईलाई आर्थिक कमी हुन सक्नेछ। त्यसैले खर्च र आम्दानीको लेखाजोखा गरेर मात्र खर्च गर्नुहोला। यद्यपि आम्दानी राम्रो भए पनि अनावश्यक खर्च गर्नबाट बच्नुहोला। कर्मक्षेत्रमा बोली र व्यवहारमा संयमित अपनाउनुहोला। बलभन्दा पनि बुद्धिको प्रयोग अधिक गरेर बढ्नु नै तपाईको लागि राम्रो हुनेछ। जागिर गर्नुहुन्छ भने कार्यको बोझ थपिए पनि आफ्नो इमान्दारिताको छवि प्रस्तुत गरेर अघि बढ्न उपयुक्त हुनेछ। यो वर्ष बृहस्पति, शनि, राहु, केतु कुनै पनि ग्रह तपाईको पक्षमा देखिएका छैनन्। त्यसैले अत्यन्त संयम भएर अघि बढ्नुहोला। द्वितीय स्थानमा केतु ग्रहको वर्षभरि उपस्थिति रहनेछ। सञ्चित धन बाध्यात्मक रूपमा खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। कुटुम्बहरूसँग अनावश्यक असमझदारी जस्ता उल्झन निम्ताउन सक्छ। बोली वचनमा संयम रहनु नै तपाईलाई उचित हुनेछ। यो वर्ष आफ्नै जिद र रिसको आवेगमा निर्णय नलिएर ठुला बडा वा मान्यजनको सुझाव सल्लाहलाई मनन गरेर अघि बढ्नु नै तपाईको लागि उत्तम हुनेछ। छिट्टै विश्वास गरेर कसैलाई पनि रकम लेनदेन नगरेको राम्रो हुनेछ। आफन्तसँग कारोबार गर्दा अलि सजग रहनुपर्नेछ। रकम लेनदेनकै कारण मनमुटावको स्थिति नआउला भन्न सकिँदैन आफन्तसँग पनि, त्यसैले यसप्रति पनि अलि सजग रहनुहोला।
आँखा कमजोर हुने या आँखामा कमजोरी भएको महसुस हुन सक्छ। खानपिनमा विशेष ध्यान दिनुहोला। विद्यार्थीहरूले पछिल्लो वर्षभन्दा यो वर्ष आफ्नो अध्ययनमा अझ बढी परिश्रम गर्नुपर्नेछ अनि मात्र सफल हुन सकिनेछ। टेक्निकल विषय अध्ययन गर्नेहरूलाई पनि राम्रो रहनेछ। तपाईँ सिंह राशिको लागि यो 2081 साल चारै ग्रह तपाईँको पक्षमा नभएकाले यी ग्रहहरूको जप शान्ति गर्नुहोला। यसो गर्नुभयो भने यी ग्रहहरूबाट हुने नकारात्मक फलमा केही कमी आउनेछ। जप शान्ति गर्नाले तपाईँले सोचे आँटेका कार्यमा सफलताहरू मिल्न सक्नेछन्। राहुको पनि यो वर्षभरि तपाईँको अष्टम भावमा रहनेछ। अष्टम भावमा स्थित राहुको कारण तपाईँको स्वास्थ्यमा असर गर्न सक्छ। खास गरी वात रोग, ग्यास्ट्रिक, नसा सम्बन्धी रोग, वायु विकार आदिले कष्ट दिन सक्छ। खानपिनमा विशेष ध्यान पुर्याउनुहोला। अरूको लही लहीमा लाग्दा दुर्व्यसनीमा फस्न पनि सकिन्छ। यसप्रति भने सजग रहनुपर्नेछ। जुवा, सट्टा, सेयर बजारबाट टाढै रहनुहोला। सातौं स्थानमा स्थित शनिको कारण आफ्नो वा जीवनसाथीको स्वास्थ्यमा प्रतिकूल असर रहन सक्छ। यसप्रति पनि अलि सजग रहनुहोला, स्वास्थ्यको ध्यान दिनुहोला। वर्षको अन्त्यतिर पनि तपाईलाई सकारात्मक सुरुवात हुनेछन्। आँटेका काम कार्यहरूले गति लिन थाल्नेछन्। बौद्धिक स्तर माथि उठाउन सकिनेछ। पढाइ लेखाइ परीक्षामा प्रतियोगिताहरू सफल हुनेछन्। नोकरीमा इमान्दारिता प्रदर्शन गर्नाले पदोन्नति अथवा मान सम्मानमा वृद्धि हुनेछ। कृषिजन्य कार्य, पशु व्यवसाय, पन्छी व्यवसाय, वैदेशिक क्षेत्रबाट पनि लाभ लिन सकिनेछ। जीवनयापनमा सुखद वातावरण बन्नेछ। जीवनसाथीसँग बोली र वचनमा संयम रहेर आपसी सद्भाव कायम गरेर अघि बढ्न सके दाम्पत्य जीवनमा कुनै कमी हुने छैन। 2081 सालको 12 महिनाहरूमध्ये सिंह राशिको लागि केही सकारात्मक महिनाहरू रहन सक्नेछन्। आर्थिक दृष्टिले जेठ महिना, असार महिना, कार्तिक महिना र माघ महिना तपाईको लागि सफलताको महिना रहनेछन्। यी महिनाहरूमा गरिएको कार्यहरू अरू महिनाहरूभन्दा सहज वातावरण बन्नाले कार्य सम्पादन गर्न सहज हुनेछ। सिंह राशिको लागि जीवनका अन्य क्षेत्रहरूमा भने 2081 साल सकारात्मक नै रहनेछ। दर्शकवृन्द, यो थियो 2081 सालको सिंह राशिफल। ज्योतिष सम्बन्धित कुनै पनि जानकारी या लिन चाहन राख्नुहुन्छ भने या आफ्नो बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा कमेन्टमा लेखेर पनि हामीसँग जानकारी लिन सक्नुहुन्छ। हामी प्रत्येक कमेन्टको उत्तर दिने गर्दछौँ। समग्रमा 2081 साल सिंह राशि हुने जनहरूको लागि सुखी, खुसी र समृद्धिको वर्ष रहोस्, यही कामना गर्दछौँ। ओम नमो नारायणम।
अर्को कन्या राशि।
कन्या राशिको लागि पछिल्लो वर्षभन्दा यो वर्ष केही क्षेत्रहरूमा अझ धेरै सफलताको वर्ष रहने देखिन्छ। तपाईका ग्रह गोचर यो वर्ष उत्तम रहेका छन्। यो 2081 सालभरि तपाईको राशिदेखि छैठौँ भावमा शनिदेवको आफ्नै राशिमा उपस्थिति रहनेछन्। आफ्नै राशिमा उपस्थितिले राजयोग पनि बनेको अवस्था हो। शनिदेव यो वर्ष तपाईको लागि यो वर्ष शुभ फलदायी रहेका छन्। त्यसैले यो वर्ष उत्साहजनक उपलब्धि हासिल गर्दै सफलताको उचाइतर्फ आरोहण गर्ने अवसर प्राप्त हुनेछ। रोग तथा शत्रु नाश हुनेछन्। कुनै पुरानो विवाद थियो भने तपाईको पक्षमा रहनेछ। न्यायिक क्षेत्रमा पनि केही सुधार वा अनुकूल लक्षण देख्न पाउनुहुनेछ। केही नयाँ व्यवसायको सम्भावना पनि बनेको छ। सेयर कारोबार तथा आफ्नै व्यवसायमा पनि लाभ लिन सकिनेछ। यो वर्ष तपाईलाई कुनै नयाँ सम्झौता गर्नुपर्ने अवसर पनि आउन सक्नेछ, जो भविष्यको लागि जग बसाउने काम हुनेछ। नयाँ सम्पत्ति जोड्ने अवसर मिल्न सक्ने ग्रहको अवस्थाले चाहिँ देखिएको हो। शनिदेवको शुभ प्रभावले यो वर्ष धन आर्जन गर्ने विभिन्न अवसरहरू तपाईलाई प्राप्त भइ नै रहनेछन्। पेसा व्यवसायमा स्थापित भएर लक्ष्य अनुसारको काम गर्दै आर्थिक स्थितिमा सुधार ल्याउन सफल भइनेछ। यो वर्ष तपाईको लागि आर्थिक क्षेत्र बलियो रहनेछ। तपाईको सफलतामा भाँजो हाल्न खोज्नेहरू सक्रिय रहे पनि आफै हार मानेर किनारा लाग्नेछन्। कुनै पनि कार्ययोजना गर्दा गुप्त रूपमा गरेको जाति हुनेछ। हस्पिटल तथा बीमा आदि क्षेत्रमा काम गर्नेहरूलाई राम्रो समय रहेको छ। जागिरको लागि राम्रा राम्रा अवसरहरू आउन सक्नेछन्। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्यहरू भए ती काम बन्नेछन्। विदेशको भूमिमा परिश्रम गर्नेहरूलाई समय राम्रो रहनेछ। आफन्तजन तथा कुटुम्बहरूसँग बोली वचनमा संयमित हुनुहोला। कुटुम्बहरूसँग असमझदारी कायमै रहन सक्ने हुँदा आपसी सद्भाव गरेर सबैसँग सुमधुर सम्बन्ध कायम गरेर अघि बढ्नुहोला। प्रतिस्पर्धामा भाग लिएर परीक्षा दिने विद्यार्थीहरूलाई खुसीको समाचार सुन्न पाइने योग रहेको छ। इन्जिनियरिङ, अनुसन्धानमूलक विषय, टेक्निकल विषय लिएर अध्ययन गर्ने विद्यार्थीहरूलाई अझ बढी सफलता मिल्न सक्ने वर्ष रहेको छ यो 2081 साल। यो वर्षभरि गुरु बृहस्पति भाग्यभावमा रहनेछन्। तसर्थ तपाईको भाग्य बलियो रहेको अवस्था हो। सत्य कर्म र इमान्दारिता प्रदर्शन गर्न सके वर्षभरि तपाईलाई भाग्यले बलियो साथ दिनेछ। धर्म कर्ममा आस्था बढ्नेछ। धार्मिक क्षेत्रहरूमा धार्मिक तीर्थाटन आदिमा घुम्न जाने अवसरहरू प्राप्त हुनेछन्। सामान्य पृष्ठभूमिबाटै सफलताको उचाइतर्फ आरोहण गर्ने विभिन्न अवसरहरू प्राप्त हुने नै छन्। नोकरीमा प्रवेश अथवा पदोन्नति अथवा मनपर्ने स्थानमा सरुवा हुन पाइनेछ। विद्यार्थीहरूमा तर्कशक्ति बढ्नेछ। अध्ययनको क्षेत्रमा उचाइको बाटो समाउनेछ र प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। धर्मकर्म, तीर्थाटन तथा परोपकारी काम गर्नमा रुचि बढ्नेछ। भाग्यले असल प्रेम पात्र जुराउनेछ भने उमेर पुगेका युवा युवतीको दाम्पत्य जीवनमा बाँधिन सक्ने अवसरको आगमन यो 2081 साल कन्या राशिको लागि भएको अवस्था हो। यो वर्ष तपाईको राशिमै केतु ग्रहको उपस्थिति रहेको अवस्था हो। स्वास्थ्य बाधा कारक हुन सक्ने हुँदा आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुपर्नेछ। खानपिनमा ध्यान दिनुहोला। सबैसँग सन्तुलित व्यवहार गर्दै जानुभयो भने सामाजिक र धार्मिक क्षेत्रमा मान र प्रतिष्ठा बन्ने यो वर्ष तपाईलाई रहेको अवस्था छ। सप्तम विवाह तथा पार्टनरको भावमा वर्षभरि राहु ग्रहको उपस्थिति रहने हुँदा पतिपत्नी अथवा साझेदारीमा केही वैचारिक असमझदारी हुन सक्ने देखिन्छ। पतिपत्नी तथा पारिवारिक जीवनमा आपसी विश्वास र एक आपसको भावनालाई बुझेर ससम्मान गरेर अघि बढ्नुहोला। ससानो कुरालाई नजरअन्दाज गरेर आपसी माया प्रेम र सद्भाव कायम गर्दै अघि बढ्नु नै तपाईलाई फाइदा हुनेछ। यो वर्ष कन्या राशि हुने जनहरूले राहु र केतु ग्रहको अशुभ प्रभाव नमिलोस्, यसको लागि शिवजी र भैरवको पूजा गरे राहु केतुबाट मिल्ने अशुभ प्रभाव कम हुनेछ र तपाईको लागि शुभ फल मिल्नमा सफलताहरू मिल्न थाल्नेछन्। कृषिजन्य कार्य, पशु व्यवसाय आदिमा भने यो वर्ष राम्रो रहनेछ। यो 2081 सालमा आर्थिक दृष्टिले असार महिना, साउन महिना, मङ्सिर महिना र फागुन महिना तपाईको लागि शुभ महिना रहेका छन्। यी महिनाहरूमा गरिएका कार्यहरू अन्य महिनाहरूमा भन्दा छिटो छरितो हुने, सजिलै कार्य सम्पादन गर्ने वातावरणको सहज वातावरण हुनेछ। कन्या राशिको लागि जीवनका अन्य क्षेत्रहरूमा भने यो 2081 साल सकारात्मक नै रहनेछ। यो थियो 2081 साल कन्या राशिफल। दर्शकवृन्द, ज्योतिष सम्बन्धित कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा कमेन्टमा लेखेर पनि आफ्नो बारेमा जानकारी लिन सक्नुहुन्छ। हामी सबै कमेन्टको उत्तर दिने गर्दछौँ। समग्रमा 2081 साल कन्या राशि हुने जनहरूको लागि सुखी, खुसी र समृद्धिको वर्ष रहोस्, यही कामना गर्दछौँ। ओम नमो नारायणम।
लिब्रा तुला राशि,
यो 2081 सालको तुला राशिको वार्षिक कुण्डलीमा स्थित ग्रहहरूको अवस्था अनुसार तपाई तुला राशि हुने जनहरूको लागि यो वर्ष मिश्रित फलदायी रहेको छ। बृहस्पति, शनि र केतु ग्रह यो वर्ष तपाईको सहयोगी रहेका छैनन्। राहुको यो वर्षभरि छैठौँ स्थानमा रहेर केही क्षेत्रहरूमा सफलता भने अवश्य दिनेछ। यो वर्ष रोग, शत्रु बाधा या कुनै पनि प्रतिस्पर्धीहरूलाई परास्त हुनेछन् र विभिन्न भौतिक स्रोत साधन जुटाउन सफल भने अवश्य भइनेछ। यन्त्र, उपकरण, प्राविधिक क्षेत्रमा काम गर्नेहरूलाई विशेष फाइदा हुनेछ। राजनीतिक क्षेत्रमा लाग्नेहरूलाई पद प्रतिष्ठा प्राप्त हुने बलियो सम्भावना रहेको छ। यो वर्ष तपाई तुला राशि हुने जनहरूले विष्णु, महाकाल र कालीको पूजा र शनि केतुको बृहस्पतिको जप शान्ति गरेर अघि बढ्नुहोला।
तपाईलाई अशुभ ग्रहको प्रभाव कम हुनेछ र राहुको छैठौं भावमा उपस्थितिले आकस्मिक धन लाभ, सेयर कारोबारबाट पनि केही लाभ आर्जन गर्न भने सकिनेछ। यो वर्ष तपाईले नवीन कार्यमा हात हाल्नुभन्दा पनि पहिल्यैदेखि गरिरहेको कार्यमै व्यस्त हुनुहोला। कसैलाई पनि छिट्टै विश्वास गरेर ठूलो रकमको लेनदेन नगरेको जाति हुनेछ। शनिदेवको वर्षभरि पञ्चम स्थानमा उपस्थिति रहनेछ। पञ्चम स्थान शिक्षा, प्रेम र सन्तानको भाव हो। शनिको विद्या क्षेत्रमा उपस्थितिले गर्दा विद्यार्थीहरूले उचित प्रतिफलको लागि विशेष परिश्रम भने अवश्य गर्नुपर्नेछ, अन्यथा सफलता पाउन गाह्रो हुनेछ। त्यसैले विद्यार्थीहरूले यो वर्ष अलि बढी नै पठन पाठनमा ध्यान दिनुहोला। आफ्नो बुद्धि विवेकले सावधानीपूर्वक चल्नुहोला। प्राप्त ज्ञानलाई आम्दानी गर्नतर्फ ध्यान दिनुहोला। IT, engineering, अनुसन्धानमूलक क्षेत्र, टेक्निकल विषयमा अध्ययनरत विद्यार्थीहरूलाई भने अझ बढी सफलता मिल्न सक्ने समयले देखाएको छ। आफ्नै जिद गर्नुभन्दा पनि घर परिवारमा सबैसँग सल्लाह गरेर मात्र अघि बढ्नुहोला। यो वर्ष तुला राशिले अनावश्यक क्षेत्रमा खर्च गर्नबाट टाढै रहनुहोला। धन सञ्चित गर्ने कोसिस गर्नुहोला। रिस्क लिएर आफ्नो क्षमताभन्दा माथिको कार्यमा हात नहाल्नुहोला। खर्चलाई नियन्त्रण गर्नु भएन भने तपाईलाई यो वर्ष ऋण लाग्न सक्नेछ। त्यसैले कदम कदममा सोचेर बुझेर मात्र अघि बढ्नुहोला। अष्टम स्थानमा वर्षभरि गुरु बृहस्पतिको उपस्थिति रहनेछ। अष्टम स्थानमा स्थित गुरु बृहस्पति तपाईको सहयोगी रहने छैनन्। यद्यपि छैठौं स्थानको मालिक अष्टम स्थानमा रहँदा विपरीत राजयोग भने बन्ने गर्दछ, तर पनि यो वर्ष ऋण लिएर ठूलो लगानी नगरेको राम्रो हुनेछ। ऋण पनि नदिनुहोला, त्यो उठाउन तपाईलाई गाह्रो पर्नेछ। ऋण पनि नलिनुहोला, लिएको ऋण समयमा तिर्न तपाईलाई समस्या पर्न सक्ने ग्रहको स्थितिले देखिएको छ। जे छ जस्तो छ त्यसैमै अझ बढी लगनशील रहनु नै तपाईलाई उत्तम हुनेछ। आठौं स्थानमा गुरु बृहस्पतिको उपस्थिति हुँदा मानसिक चिन्ता बढ्ने, स्वजन तथा भाइबन्धुमा मतभेद बढ्ने, मन उदेक लाग्दो हुने, व्यर्थको यात्राले धन र समयको हानि हुने जस्तो अशुभ प्रभाव हुने गर्दछ। तपाई जोसँग पनि प्रस्तुत हुनुहुन्छ वाणीलाई संयम गरेर सोचेर बुझेर मात्र बोल्नुहोला। कम बोलेको राम्रो हुनेछ। ठुला बडा र शुभचिन्तकहरूसँग सल्लाह गरेको कामहरू भने अवश्य सफल हुनेछन्। व्यापारी वर्गहरूले हानिबाट जोगिन निकै सावधान भएर अघि बढ्नुहोला। तपाईले यो वर्ष भावनामा बगेर खर्च गर्ने समय तपाईको लागि रहेको छैन। लगानी गलत ठाउँमा हुन सक्छ। घरमा सबैको सल्लाह बमोजिम गर्नुहोला। आफन्त कुटुम्बसँग सुमधुर सम्बन्ध बनाएर अघि बढ्नुहोला, नत्र तपाईका शत्रुहरू बन्नेछन्। कुटुम्बहरू नै तपाईको कार्यमा भाँजो हाल्ने कोसिस गर्नेछन्। व्यर्थको कटुता निम्तने योग रहेको हुँदा यसप्रति भने अलि सजग रहनुहोला। कृषि कार्य, पशुपन्छी व्यवसायबाट भने राम्रै लाभ लिन सकिनेछ। जग्गा जमिनको कार्यले आर्थिक मन्दी घटाउनमा केही न केही मद्दत अवश्य पुग्ने देखिन्छ। दाम्पत्य जीवनमा पतिपत्नी बीच तथा साझेदारीमा पनि ससानो कुरामा पनि वैचारिक मतभेद हुन सक्छ कि भन्ने ग्रहको अवस्थाले चाहिँ देखिएको हो। त्यसैले बोली र वचनमा संयमित भएर सद्भाव बनाएर अघि बढ्नुहोला। वैदेशिक क्षेत्र अथवा विदेशको भूमिमा परिश्रम गर्नेहरूलाई भने सकारात्मक नै रहनेछ। तुला राशिको लागि जीवनका अन्य क्षेत्रहरूमा पनि सकारात्मक नै रहनेछ। आर्थिक दृष्टिकोणले यो वर्ष साउन महिना, भदौ महिना, पुस महिना र चैत महिना तपाईको लागि शुभ महिना रहनेछन्। यी महिनाहरूमा गरिएका काम कार्यहरूबाट सजिलै कार्य सम्पादन गर्ने सहज वातावरण बन्नेछ। तुला राशिको लागि यो वर्ष जीवनका अन्य क्षेत्रहरूमा भने सकारात्मक नै रहनेछ। दर्शकबिन, यो थियो 2081 सालको तुला राशिको वार्षिक भविष्यफल। ज्योतिष सम्बन्धित कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा कमेन्टमा लेखेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सबै कमेन्टमा लेखेको उत्तर दिने गर्दछौँ। समग्रमा यो 2081 साल तुला राशि हुने जनहरूको लागि सुखी, खुसी र समृद्धिको वर्षको रूपमा रहोस्, यही कामना गर्दछौँ। ओम नमो नारायणम।
स्कर्पियो वृश्चिक।
2081 सालको वार्षिक कुण्डली अनुसार पछिल्लो वर्षभन्दा यो वर्ष केही सकारात्मक उपलब्धिहरू हुने देखिन्छ। वर्षभरि गुरु बृहस्पति सप्तम स्थानमा शुभ फलदायी रहनाले पेसा व्यवसायमा स्थापित भइने योग रहेको छ र लक्ष्य अनुसारको काम गर्दै आर्थिक परिस्थितिमा सुधार ल्याउन सकिनेछ। उच्च शिक्षा तथा रोजगारीको लागि देश विदेशको यात्रा गर्ने अवसरहरू प्राप्त हुन सक्नेछन्। भाग्यले असल जीवनसाथी जुराउनेछ। उमेर पुगेका युवा युवतीहरूको अथवा आफ्नो प्रेम जीवनलाई लगनगाँठो कस्ने समय पनि रहेकाले बलियो गृहस्थीको जग बसाउने वातावरण बन्नेछ। प्रतिष्ठित व्यक्तिहरूसँग सम्बन्ध बढ्नेछ। आफ्नै फाइदाकै लागि भए पनि टाढिएका कुटुम्बहरू पनि नजिकिनेछन्। यो वर्ष तपाईको मान बढ्ने, प्रतिष्ठा बढ्ने समय रहेको छ। तर तपाईको आफ्नै जिद गर्ने बानीले गर्दा बन्न लागेको काम पनि अन्तिममा आएर बिग्रन सक्ने हुँदा आफ्नो रिसलाई कन्ट्रोल गरेर अघि बढ्नुहोला। बोली र वचनमा संयम रहनु नै तपाईलाई उत्तम हुनेछ। दाम्पत्य जीवन खुसहाल नै रहनेछ। ठुला बडाको राय सुझाव र सल्लाह लिएर गरिएका काम कार्यहरू अवश्य सफल हुने नै छन्। शनिदेवको वर्षभरि चतुर्थ स्थानमा उपस्थितिले तपाईमाथि शनिको अढैयाको दशा रहनेछ। यद्यपि शनिदेव आफ्नै राशिमा रहेकोले शशनाभको राजयोग पनि बनेको अवस्था हो। यदि तपाईको जन्म लग्न कुण्डली अनुसार शनिको दशा महादशा चलिरहेको छ भने र शनिदेव तपाईको लग्न कुण्डलीमा 3, 6, 11औं स्थानमा छन् भने यो वर्ष तपाईलाई जग्गा जमिनको कारोबार हुने, निर्माण कार्य हुने, जग्गा जमिन अथवा सम्पत्ति जोड्न मन जानाले ऋण लाग्ने समय रहेको छ। यदि तपाईको जन्म कुण्डलीमा शनिको अशुभ प्रभाव छ, शनिको अढैयाको दशा तपाईलाई अशुभ प्रभाव हुन सक्नेछ। शनिको अढैयाको दशामा मानसिक तनाव बढ्ने, काम कार्यमा विलम्ब हुने, दुःख परेशानी आइपर्ने, माताको स्वास्थ्यमा समस्या बढ्ने, मन अशान्त हुने, परिवारमा द्वन्द्व बढ्ने, झुठा आरोपहरू लाग्ने, अर्थहानि, कार्यमा ढिला सुस्ती, शत्रु बाधा जस्ता अशुभ प्रभाव शनि ग्रहबाट हुन सक्ने हुँदा शनि ग्रहको जप शान्ति गरे तपाईलाई शनिको अशुभ प्रभाव कम हुन सक्नेछ। यसको लागि सरस्वती शान्ति, चण्डी भैरव स्तोत्र, जप पाठ आदि गर्नाले शनिको अशुभ प्रभावलाई कम गर्न सकिनेछ र शनि ग्रहबाट प्राप्त हुने अशुभ फललाई कमी गर्न सकिनेछ र शुभ फलमा वृद्धि हुन सक्नेछ। तपाईको चिनामा शनिको कस्तो उपस्थिति रहेको छ, शनिको जप शान्ति गर्नुपर्छ कि पर्दैन, यसको लागि तपाईको नजिक रहेका ज्योतिषसँग परामर्श लिनुहोला। नभए हामीलाई फोन गरेर सोध्न पनि सक्नुहुन्छ अथवा कमेन्टमा लेखेर पनि सोध्न सक्नुहुन्छ। हामी तपाईको चिना हेरेर शनिको बारेमा यथावत जानकारी दिनेछौँ। वर्षभरि राहुको पञ्चम भावमा उपस्थिति रहनेछ। राहुको पञ्चम भावमा उपस्थिति हुँदा सन्तान र अध्ययन अध्यापनको क्षेत्रमा भने अनेकौं व्यवधान उत्पन्न गराउन सक्ने हुँदा विद्यार्थीजनहरूले यो वर्ष पछिल्लो वर्षभन्दा अझ बढी मेहनत गरेर पढ्नुपर्नेछ अनि मात्र सफल हुन सकिनेछ। सुरुमा विश्वास जितेर ठग्नेहरूले सताउन सक्नेछन्। अन्यायको शिकार हुँदा समेत आफन्तजन तथा शुभचिन्तकहरू मौन रहनाले तपाई आफै अलि सजग भएर काम गर्नुहोला। बुद्धि विवेकले काम लिनुहोला। बलभन्दा पनि बुद्धि बढी प्रयोग गर्नु तपाईलाई उपयुक्त रहनेछ यो वर्ष। केतु ग्रह भने वर्षभरि 11औं लाभ स्थानमा रहेर केही शुभ फलहरू दिइरहेको अवस्था छ। साथै बृहस्पतिको पनि शुभ कृपाले यो वर्ष कार्यक्षेत्रमा अथवा राज्यबाट सम्मान, योग विलास, वाहन सुख, वाणीमा संयम गर्नुहोला। बुद्धि प्राप्तिको योग बनिरहेको छ। एकादश केतु केही सहयोग हुनाले वैदेशिक कार्यमा सफलता पाइनेछ। दाजुहरू, दिदीहरू, सङ्गी साथीको सहयोगले तपाईलाई हौसला बढ्नेछ। नसोचेको ठाउँबाट अचानक केही न केही सकारात्मक लाभ मिल्न सक्नेछ। यो वर्ष तपाईँ वृश्चिक राशिको लागि आर्थिक दृष्टिले वैशाख महिना, भदौ महिना, असोज महिना र माघ महिनाहरू शुभ रहेका छन् अन्य महिनाहरूभन्दा। यी महिनाहरूमा गरिएका कार्यहरूले सजिलै कार्य सम्पादन गर्न सहज वातावरण बन्न सक्नेछ। वृश्चिक राशिको लागि यो 2081 साल जीवनका अन्य क्षेत्रहरूमा भने सकारात्मक नै रहने देखिन्छ। यो थियो 2081 सालको वृश्चिक राशिको लागि वार्षिक भविष्यफल।
ज्योतिष सम्बन्धित कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा कमेन्टमा लेखेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी प्रत्येक कमेन्टको उत्तर दिने गर्दछौँ। समग्रमा 2081 साल वृश्चिक राशिको लागि सुखी, खुसी र समृद्धिको वर्षको रूपमा रहन सकोस्, यही कामना गर्दछौँ। ओम नमो नारायणम।